ए छम्मै जाला पानीमा है आँखा पर्यो नानीमा, राम्री तिमी फुल झैँ शीतल तिमी जुना झैँ, उजेली छौ सुनभन्दा होइ के चाहियो र यो भन्दा, चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानी, ओहरे ओहरे ओए ओए, चाहिने जो जिन्दगानीमा।
अनि म्युजिकको एकदमै तारिफ भएको छ। त्यसमा अब हाम्रो कृति अनि हाम्रो music director Kovid, song director Sujan, यता हाम्रो लिरिसिस्ट दाई, हाम्रो हर्क दाई, टिमके दाई हुनुहुन्छ। अनि सबैजना साथीहरूले आफ्नो आफ्नो ठाउँबाट चाहिँ विशेष योगदान गरेर है खासमा आज हाम्रो फिल्म यहाँसम्म आइपुगेको। हामी फ्रन्ट लाइनमा हुने त जहिले पनि देखिराख्नु भएकै हुन्छ नि त। सो ब्याक स्टेजमा बसेर काम गर्ने साथीहरूलाई पनि यसरी तपाईँहरूसँग इन्ट्रोड्युस गर्नु पाउँदा एकदमै खुसी लागेको छ। र आज जुन हामी एउटा मुकाममा पुगेका छौँ, जसरी हामीलाई अडियन्सले माया गर्नुभएको छ, त्यसलाई त हामीले एकदमै मनमा राखेर शिरमै राखिराखेको अवस्था हो।
होइन, त्यो साँच्चीकै एउटा गुड एनर्जीमा अगाडि बढिरहेको छु म, एउटा छुट्टै खालको एनर्जी फिल गरिरहेको छु मैले। अनि यो एनर्जीलाई मैले मेन्टेन गर्नुपर्छ भन्ने भइरहेछ। अनि खास गरी आज चाहिँ मैले साँच्चीकै एकदमै विशेष फिल गरिरहेको छु, किन भन्दाखेरि आज मेरो आमा पनि हुनुहुन्छ सँगै, अनि हामी एन्टायर टिम पनि आज सँगै बस्न पाएको छौँ, त्यो कुरामा एकदमै खुसी छु। अनि अघि हामीले केक काट्यौँ, सेलिब्रेट गऱ्यौँ सबैजनाले, त्यो भनेको चाहिँ मलाई पनि कस्तो फिल भइरहेको थियो भन्दाखेरि बल्ल अडियन्सलाई thank you भन्न पाइयो एउटा तरिकाले भन्ने जस्तो फिल भयो क्या। मलाई थाहा थिएन फेरि सुरुमा हामी अडियन्ससँग गएर काट्ने भन्ने मलाई थाहा थिएन क्या, पछि भित्र गइसकेपछि झन् मलाई कस्तो खुसी लाग्यो।
एकअर्काको लागि आफैले एकचोटि ताली बजाउनुपर्छ होला, होइन?
Thank you so much.
किन तपाईँहरू सबैजना सुरुमा त अलिकति अलमलमा आफै पनि हुनुहुन्थ्यो होला, नौलो प्रयास, नयाँ प्रयास, र आजको दिनसम्म पनि अब 10 करोड माथिको व्यापार गरिसकेको कुरा हामीले थाहा पाइसकेका छौँ, होइन? अहिलेसम्म पनि हलमा त्यत्तिकै चाप छ, नेपालमा मात्र नभएर विदेशमा पनि त्यत्तिकै छ, होइन? यतैबाट जानु पर्ला, तपाईँको एक्सपिरियन्स कस्तो रह्यो, होइन?
उतैबाट जाउँ न।
होइन, यतैबाट जाऊँ, यतैबाट जाऊँ, होइन? के छ त अब अहिलेसम्मको प्रतिक्रिया पाइरहँदाखेरि तपाईँले चाहिँ सरसर्ती निहाल्दाखेरि कसरी निहालिरहनु भएको छ यो कुराहरूलाई?
मलाई त खुसी लागिरहेछ, मलाई त एकदमै खुसी लागिरहेछ होइन। अब आफ्नो सोच सबै मान्छेहरूलाई मन पराउँदा सुजन सँगसँगै पनि भइसक्यो क्या, अब म मदर्स डे नेपालबाट हो। अनि म्युजिक वाइज चाहिँ I think यो अहिलेसम्मको सबभन्दा बेस्ट काम गरेको भएर चाहिँ खुट्टा भुइँमा छैन भनौँ न अहिलेलाई, खुट्टा अलि माथि माथि नै उठिरहेको छ। आफूलाई खुसीको त बयानै गर्न सकिरहेको छैन, तर ह्याप्पी।
त्यो म्युजिकलाई, ब्याकग्राउन्ड स्कोरलाई अझ बढी प्राथमिकतामा राखेर त्यसरी चलचित्र, त्यसले गर्दा पनि फिल्मलाई अलिकति तान्ने भन्ने अनुभूति हुन्छ तपाईँ?
हजुर हजुर, त्यो 50-50 हो। मतलब मुभी मात्रै कुरा नगरिकन आर्टमनीको पहिला पहिला काममा पनि धेरैचोटि हामीले हात राखिसकेको छौँ नि त, तर त्यो सक्सेस हेर्दाखेरि I think it's 50-50 नै हो। या म्युजिकले यति गरेको या सिनेमाटोग्राफीले यति गरेको, डिरेक्टर्सहरूले यति गरेको भन्न चाहिँ मिल्दैन। I think it's 50-50, दुवै मिलेर चाहिँ 100% चाहिँ यस्तो भएको छैन होला।
तपाईँलाई यो सफलताको यात्राबारे के छ त अब धारणा अहिलेको टाइममा?
I think यो मुभीमा चाहिँ हामीले यति धेरै किसिमको एक्सपेरिमेन्ट गर्न पायौँ। अनि अब तपाईँहरूले म्युजिक सुनिहाल्नुभयो होइन, अब गीतदेखि स्कोरसम्म सबै हाम्रो 100% सिङ्गल कन्ट्रोल हुँदाखेरि चाहिँ यत्तिकोसम्म चाहिँ लग्न सकिँदो रहेछ, लिमिटलेस भएर काम गर्न पाइयो।
रिल्याक्स म खुइ खुइ गर्दै हुन्छ कि
त्यहाँ कहीँ पनि अब जस्तै नवीनले मलाई एकचोटि पनि यस्तो म्युजिक बनाऊँ भनेर पनि भने पनि छैन होइन, यसरी लग्दाखेरि चाहिँ एकदमै खुसी लागिरहेछ। अनि सबैले मन पराइदिनु भएको छ अनि I'm very grateful to the audience. Thank you very much.
तपाईँको झन् अब तपाईँ डिओपी होइन,
मेरो रमाइलो राम्रै भयो।
खिचाइको दौरान कतिको रमाइलो भयो त्यो पनि सुनौँ न एकचोटि।
रमाइलो भयो,
चलचित्र हेरिरहने क्रममा चाहिँ त्यो मानसपटलमा कतिको त्योहरू यादहरू घुमिरहेका थिए, होइन?
ठिकै रमाइलो थियो र भर्खर रमाइलो लाग्यो।
हजुर,
मेरो चाहिँ
रमाइलो छ भन्नु।
तपाईँको अब यो सफलतालाई लिएर तपाईँको अहिलेको टाइममा धारणा के छ, होइन? सफल भइयो भन्ने खालको त्यो रमाइलो फिल मोमेन्ट कसरी, त्यो मोमेन्ट कस्तो लागिरहेछ अहिले सफलतावाला मोमेन्ट?
सफलता त केलाई भन्ने केलाई नभन्ने हुन्छ होइन, तर आज हामी यसरी सबै जति हामी जोडिएर आएका थियौँ, यो फिल्म हामीले जति सबै मिलेर सपना देखेका थियौँ, हामी सँगै सबै बसिरहँदाखेरि तपाईँहरूले यति धेरै माया गरेर त्यही मायाको अनुरूप आज हामीले केक पनि काट्ने अवसर पायौँ र यो सबै कुरा खाइ पनि सक्यौँ।
Ice cream.
यही नै हो सफलता हाम्रो लागि, किनकि हामी त्यति धेरै ठुलो सपना भनेर केही पनि थिएन। हामी जसरी बाँचिरहेका थियौँ त्यो अनुसार हामीले गर्न सक्ने कुराहरूलाई नै सपना बनाएको हो र हामीले सोचेभन्दा पनि धेरै आज हामी 25औँ 26औँ दिनसम्म आइपुग्दा पनि यति धेरै माया तपाईँहरू सबै आइरहनु भएको छ, अडियन्स पनि दोहोऱ्याइ तेह्राइ आइरहनु भएको छ। यही नै हो सफलता हाम्रो लागि, एकदम खुसी छौँ हामी।
नवीनजी दोस्रो पटक
हजुर, ए के भन्नुभयो?
के छ सफलता? यो सफलतालाई चाहिँ आफूले आफूलाई चाहिँ हुन्छ नि अब अगाडि बढ्नलाई कतिको मद्दत गर्छ जस्तो लागिरहेछ?
मेरो अलिक यता ल्याउनुतिर मद्दत गर्छ।
होइन, अवश्य पनि एकदमै मद्दत गरि नै हाल्छ। त्योभन्दा ठुलो कुरा चाहिँ आज एकदमै यो एकदमै विशेष क्षण हो हाम्रो लागि होइन। हामीले यो अनाउन्समेन्ट गर्दा पनि हाम्रो यो फुल टिम सँगै थिएनौँ कि, आज चाहिँ हामी सबै सँगै छौँ अनि यसरी खुसी साटेका छौँ। अघि भर्खर हामीले मुख मिठो पनि गऱ्यौँ होइन। अनि त्यो हिसाबले चाहिँ यो यसरी बस्न पाउनु मेरो समूहको साथ आज पहिलोचोटि म बस्न पाएँ नि त, यही समूहले गर्दाखेरि नै आज हाम्रो फिल्म यहाँ छ। र यो सम्पूर्ण क्रेडिट चाहिँ म यहाँ मेरो सबै साथीहरूसँग सेयर पनि गर्न चाहन्छु। एकदमै धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु म सबैजनालाई। यो चलचित्र भन्ने बित्तिकै यो एउटा सामूहिक एउटा बन्धन एकदमै आवश्यक छ के, एकले अर्काको कुरा बुझ्नु पर्यो, एक समन्वय राम्रो हुनु पर्यो, अनि भनेको कुरा चाहिँ सबैजनाले मनमा लिएर त्यसलाई साँच्चीकै उतार्नलाई प्रयत्न गर्नु पर्यो होइन। अब भनौँ न, मैले देखेको कुरालाई चाहिँ दृश्यमा उतार्नको लागि चिन्तन दाइले एकदमै धेरै नै मिहिनेत गर्नुभएको छ। Thank you so much होइन। अनि म्युजिकको एकदमै तारिफ भएको छ, त्यसमा अब हाम्रो कृति अनि हाम्रो music director Kovid, song director Sujan, यता हाम्रो लिरिसिस्ट दाई हाम्रो हर्क दाई, टिमके दाई हुनुहुन्छ। अनि सबैजना साथीहरूले आफ्नो आफ्नो ठाउँबाट चाहिँ विशेष योगदान गरेर है खासमा आज हाम्रो फिल्म यहाँसम्म आइपुगेको। हामी फ्रन्ट लाइनमा हुने त जहिले पनि देखिराख्नु भएकै हुन्छ नि त। सो ब्याक स्टेजमा बसेर काम गर्ने साथीहरूलाई पनि यसरी तपाईँहरूसँग इन्ट्रोड्युस गर्नु पाउँदा एकदमै खुसी लागेको छ। र आज जुन हामी एउटा मुकाममा पुगेका छौँ, जसरी हामीलाई अडियन्सले माया गर्नुभएको छ, त्यसलाई त हामीले एकदमै मनमा राखेर शिरमै राखिराखेको अवस्था हो। Thank you.
तपाईँले चाहिँ यो सफलतालाई र दर्शक होइन उहाँलाई नै, तपाईँलाई नै हो, होइन
मलाई
रातो
तपाईँलाई हो कि
मलाई
रातो
हजुरलाई हो?
ए
रातो रातो सर्ट लाउनेलाई।
रातो सर्ट त्यहीँ लाउनु, मरुन मरुन भन्नुहोस्।
मरुन मरुन। तपाईँलाई अब हामीले योभन्दा अगाडि प्रश्न गर्ने, कुराकानी गर्ने अवसर पनि पाएका पनि छैनौँ अहिलेको टाइमसम्ममा होइन। तपाईँले चाहिँ चलचित्र फेरि दुई हिसाबले हुन्छ कि त व्यावसायिक हिसाबले मात्रै सफल हुन्छ कि मान्छेहरूको मन मस्तिष्कमा बस्न सफल हुन्छ। उनको स्वीटर चाहिँ दुवै पक्षबाट सफल भइरहेको छ नि त। यो सफलतालाई तपाईँले चाहिँ कसरी निहाल्नु भयो बिहाइन्ड the scene बसेर?
बिहाइन्ड the scene बसेर यहाँहरू सबैलाई नमस्कार। पहिलोचोटि हाम्रो यो आर्टमान्डु परिवारको उनको स्वीटर परिवारसँग बसेर तपाईँहरूसँग प्रत्यक्ष कुरा गर्न मौका पाएको छु। थोपा थोपा मिली बग्छ खोला, सागर कुनै मुहान हुँदैन। हामी सबै थोपा थोपा मिलेर यो उनको स्वीटर निर्माण गर्नका लागि हामी रात दिन अहोरात्र खटेर अहिले तपाईँहरू समक्ष प्रत्यक्ष रूपमा उपस्थित छौँ। सायद त्यो मेहनत, त्यो अहोरात्र खटाई, त्यो पीडाहरूलाई हामी अहिले एकदमै खुसीमा परिणत गरिरहेका छौँ। 25औँ दिनमा 25औँ वसन्त पार गरेको एउटा युवाको जोस अनुसार उसको बर्थडे मनाइरहेको अनुभव तपाईँहरूले भित्र त्यो बडे मानको केक काट्दै गर्दा थाहा पाउनु पनि भयो होला। र हामी तमाम दर्शक श्रोतालाई चाहिँ जसले हेरिदिनु भयो हलसम्म आएर र हाम्रो त्यो गीत सङ्गीतलाई, ती शब्दहरूलाई, ती सुरहरूलाई मन पराइदिनु भयो, उहाँहरू सबैलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। र आगामी दिनमा पनि उनको स्वीटर अझ लम्बिराखोस्, त्यो उनको स्वीटर बढ्दै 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 फक्ताङलुङ हिमाल बनोस्। Thank you.
Okay विपिनजी त अझ झन् एक हिसाबले कलाकारको जीवनमा चाहिँ एउटा उतार चढाव पनि आउँछ नि त होइन। त्यो उतार चढावमा चाहिँ तपाईँ अलिकति उतारमै हुनुहुन्थ्यो होइन, अब चढावमा आइसक्नु भयो, आठमान्डुले अलिकति चढावमा लिएर आयो भन्ने खालको त्यो अलिकति ढुक्कता चाहिँ छ कि छैन मनमा अहिले?
म त्यो एउटा कलाकारको जीवनमा मात्रै होइन, समग्र जीवनमै एउटा सबैको त्यो जीवनको एउटा प्रक्रिया हो जस्तै लाग्छ मलाई। उतार चढाव, अप्स एन्ड डाउन, तल माथि, तितो मिठो, कालो सेतो भन्ने कुराहरू होइन, हरेकका जीवनमै हुन्छ जस्तो लाग्छ। तर मैले त्यसरी भन्दा पनि एकदमै बढी नै ओभर कन्फिडेन्ट पनि आएको छैन होइन, र एकदमै कन्फिडेन्ट लेस पनि भएको छैन होइन। मलाई सामान्य नै जस्तो लाग्छ। यो प्रक्रिया हो, काम गर्ने क्रममा कहिले तितो हुन्छ, कहिले मिठो हुन्छ, कहिले सफलता हुन्छ, कहिले असफलता हुन्छ, कहिले दर्शकले माया गर्नुहुन्छ, कहिले दर्शकलाई त्यो कुरा मन पर्दैन। यिनै कुराहरू मैले भोग्दै आएको, देख्दै आएको कुराहरू नै हो।
यता उहाँको पनि कुरा सुनौँ न त होइन। अब चलचित्र आफ्नो पाइला चालिरहँदाखेरि।
हासिल गर्नुहुन्छ, तपाईँले सफलता हासिल गर्नुभयो होइन, थोरै काम भए पनि धेरैजनाले तारिफ पनि गरिरहनु भएको छ। अझ स्क्रिनमा चाहिँ धेरैजनाले चाहिँ आठमान्डुको यो चलचित्रमा एउटा कमजोरी भन्नुपर्दाखेरि तपाईँहरूको स्क्रिन टाइमलाई नै कमजोरीको रूपमा मान्नु भएको छ होइन, धेरैजनाले त्यही नै भनिरहनु भएको छ नि त।
होइन, हजुर।
त्यो हिसाबले चाहिँ आफूलाई पनि रुचाइयो भन्ने खालको चाहिँ त्यो एउटा खुसी चाहिँ कसरी व्यक्त गरिरहनु भएको छ अहिलेको टाइममा, के छ त्यो अलिकति सुनाउनु न तपाईँको।
हजुर, धेरैचोटि भनि पनि सकेँ मैले होइन, हामीलाई एकदमै नै खुसी लागेको छ। अब स्क्रिन टाइमको कुरा त पहिला पनि भइसकेको, त्यसमा त अहिले म बोल्न चाहिनँ। तर अहिले यो खुसीको माहौलमा चाहिँ जस्तो दाइहरूले पनि भन्नुभयो, हामीले केक काटेर हाम्रो अडियन्ससँग सेलिब्रेट गऱ्यौँ। त्यो केक चाहिँ जस्ट क्याजुअल नर्मल केक थिएन हाम्रो लागि, हाम्रो अडियन्सहरूले दिनुभएको मायाको स्वरूप थियो होइन। अनि केक जस्तै मिठो माया अडियन्सहरूले हामीलाई दिइराख्नु भएको छ, अनि अझै दिइराख्नुहोस् भन्न चाहिँ म चाहन्छु। किन हाँस्नुभएको? एनिवेज, त्यही नै हो, एकदमै खुसी छु म। अनि फ्युचरमा पनि यस्तै माया, साथ र सपोर्ट गरिदिइराख्नुहुन्छ भन्ने चाहिँ आशा गरेको छु।
तपाईँलाई यो सफलताले चाहिँ तपाईँलाई अर्को सफलताको बाटोतिर डोराइरहेको छ कि छैन तपाईँको चाहिँ त्यो सुनौँ न।
होइन, त्यो साँच्चीकै एउटा गुड एनर्जीमा अगाडि बढिरहेको छु म, एउटा छुट्टै खालको एनर्जी फिल गरिरहेको छु मैले। अनि यो एनर्जीलाई मैले मेन्टेन गर्नुपर्छ भन्ने भइरहेछ। अनि खास गरी आज चाहिँ मैले साँच्चीकै एकदमै विशेष फिल गरिरहेको छु, किन भन्दाखेरि आज मेरो आमा पनि हुनुहुन्छ सँगै, अनि हामी एन्टायर टिम पनि आज सँगै बस्न पाएको छौँ, त्यो कुरामा एकदमै खुसी छु। अनि अघि हामीले केक काट्यौँ, सेलिब्रेट गऱ्यौँ सबैजनाले, त्यो भनेको चाहिँ मलाई पनि कस्तो फिल भइरहेको थियो भन्दाखेरि बल्ल अडियन्सलाई thank you भन्न पाइयो एउटा तरिकाले भन्ने जस्तो फिल भयो क्या। मलाई थाहा थिएन फेरि सुरुमा हामी अडियन्ससँग गएर काट्ने भन्ने मलाई थाहा थिएन क्या, पछि भित्र गइसकेपछि झन् मलाई कस्तो खुसी लाग्यो।
तपाईँको पनि यो सफलतालाई लिएर के धारणा छ सुनाउनु न।
मलाई त के भन्नु, यो खुसी चाहिँ शब्दमा बयान गरेर नै साध्यै छैन, किनभने यति धेरै माया सबैजनाबाट चाहिँ पाइराखेको छौँ। राम्रो राम्रो प्रतिक्रियाहरू देख्दाखेरि चाहिँ एकदमै एकदमै खुसी पनि लागिरहेको छ। जुन किसिमले परिवार जसरी चाहिँ सबैजनाले मिलेर काम गरेर सबैजना खटेर चाहिँ अहिले यो अवस्थामा चाहिँ सबैजनाबाट चाहिँ के भन्नु सोचेभन्दा चाहिँ बढी माया दिइरहनु भएको छ। त्यो देख्दाखेरि चाहिँ अझ मलाई त हुन्छ नि यो क्षेत्रको चाहिँ अझ बढी लोभ जागेर आयो कि एहो यस्तै यस्तै काममा चाहिँ हुन्छ नि जोडिन पाएँ भन्ने खालको हुन्छ नि। हस्, एकदमै खुसी लागिरहेको छ।
धारणा सुनाउन यो सफलतालाई लिएर।
अब यो सफलता भन्नाले कस्तो भने यो चलचित्र क्षेत्रमा नै म अलि नयाँ नै हुँ होइन, मेरो यो सेकेन्ड मुभी मात्रै हो र सेकेन्ड मुभीमै पनि यो खालको सफलता भएर यो अहिले यो माहौल यो जुन आइरहेछ, यो हामीले भोगिरहेछौँ नि, त्यो नै मेरो लागि त म एकदम मैले नसोचेको कुरा भइरहेछ कि। चलचित्र यसरी चाहिँ अहिले धेरै हेऱ्यौँ नि त हामीले होइन, भोगेरै आइरहेछौँ, हेरेर आइरहेछौँ। यसमा पनि अब अरूको ऊ हेर्न पाइनँ, तर यो आफ्नै मुभीमा पनि यो अहिलेको यो यसरी सेलिब्रेसन गर्न पाउनु भनेको यो मेरो लागि एकदमै अगाडि अझ अगाडि काम गर्नलाई हौसला पनि हुन्छ जस्तो लागिरहेछ कि मलाई।
तपाईँको पनि धारणा सुन्नु
म चाहिँ उमा चाहिँ फर्स्टचोटि थिएँ। अब सर्वप्रथम त म दर्शकहरूलाई
प्रड्युसर हुनुहुन्थ्यो, व्यवसायिक पेसा ठिक छ, तपाईँ अझ बढी सफल
म एकदमै धन्यवाद दिन चाहन्छु। अनि जे होस् हामीले सोचेको भन्दा चाहिँ मुभी एकदमै सक्सेसफुल भयो, त्यसको लागि चाहिँ हामी एकदमै सबैलाई धन्यवाद दिन चाहन्छु।
सक्यो आवाज
हजुर। सकिसक्यो।
ठिकै छ।
मेन कुरा चाहिँ अब तपाईँलाई नै सोधिहालौँ होइन, यो फिल्म सफल हुनुमा चाहिँ मुख्य कारण चाहिँ के हो जस्तो लाग्यो तपाईँलाई अहिलेको टाइममा आएर?
हजुर। यसमा मेन भनेको त हाम्रो सुजन चापागाईको म्युजिक भयो, नवीनको हाम्रो डिरेक्सन, अनि यता हाम्रो हर्क दाईहरू, अनि लगायत सम्पूर्ण हाम्रो साथीहरूको एकदमै मिहिनेत गर्नुभएको छ क्या। लगभग 2 वर्षै लाग्यो होला हाम्रो। अनि त्यहाँदेखि हामी सँगै, नवीन त मेरो बचपनदेखिको साथी हो, अनि त्यहाँदेखि जोड्यो हो क्या हामी चाहिँ।
नेपोटिजम ठिक छ, जे होस्
अनि जस लास्टमा आएर चाहिँ एकदमै खुसी लागिरहेको छ क्या।
खुसी लागिरहेको छ। यो उनको स्वेटर भन्दा अगाडि तपाईँहरूले नाम केही अरू डिफ्रेन्ट सोचले चाहिँ सोच राख्नु भएको थियो कि थिएन? किनभने उनको स्वेटर भनिरहँदाखेरि अलिकति दर्शकहरूलाई कसरी फिल्मको बारेमा व्याख्या गर्ने होला, आखिर फिल्मको उनको स्वेटरमाथि थिम के होला, किनभने फिल्म हेर्ने टाइममा त अहिले त एकदमै अडियन्सहरू पनि एकदमै बाठो भइसक्नु भएको छ भनेर पनि तपाईँहरूलाई थाहा भइसकेको होला होइन।
हजुर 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 हजुर।
अब उनको स्वेटर के खालको नाम होला भनेर अलिकति डर कौतूहलता आफैमा थियो कि थिएन तपाईँहरूलाई सुरुमा चाहिँ?
थिएन, यो जस्तो उनको स्वीटर भन्ने बित्तिकै यो
कहाँबाट आइरहेको छ? यहाँ हलभित्र ढोका लाग्नु
ए नरसिंह के थियो क्वेसन?
ठिकै छ।
उनको स्वेटरको नाम।
उनको स्वेटरको नाम होइन। यो फिल्मको नाम जब हामीले नामाङ्करण गऱ्यौँ, हामीलाई त यो जस्तो उनको स्वीटर भन्ने the woollen स्वीटर होइन, यसले जहिले पनि न्यानोपनको आवाज दिने, अब यो एउटा भनौँ न यो हामीले चाहिँ अलिकति सिम्बोलिक नाम चाहेको नि त, अनि त्यसले गर्दाखेरि हाम्रो फिल्मको नाम चाहिँ उनको स्वीटर नै हुनुपर्छ भन्ने किसिमको एउटा कथाले वस्तुले नै मागिसके पछाडि, एउटा फिल्मको थिमले पनि मागिसके पछाडि हामी अघि बढ्यौँ होइन। तर जब यो फिल्मको नाम दर्शक श्रोताहरू समक्ष पुग्यो नि, उहाँहरूले पनि के होला कस्तो होला हिसाबको त्यो एउटा कौतूहलता चाहिँ नि उत्पन्न गराएकै हो नामले होइन। झट्ट सुन्दाखेरि त यो कुनै वस्त्रको नाम जस्तो अथवा यो चाहिँ कुनै स्त्रीले लगाउने स्वीटर हो कि भन्ने किसिमको एउटा दुई अर्थी जस्तो पनि खास कुरा भएको थियो। तर फिल्म हेरिसके पछाडि अब आज त जग जाहेर नै खासमा भइसक्यो, उनको स्वीटर हामीले किन नाम राख्यौँ, किन उनको स्वीटर नै हुनुपर्छ भन्यौँ, त्यो त हाम्रो सबैजनाले बुझिसकेकै कुरा हो। अब हामीले अलिकति अगाडि एउटा प्रसङ्गवश कुरा भनेका पनि थियौँ कि यो फिल्मको नाम चाहिँ जब हामीले सुरुवात गर्दै थियौँ गर्दाखेरि वर्किङ टाइटल चाहिँ नि चाइनिज जिन्दगानीमा थियो होइन। अहिले जुन गीत अब चलि नै राखेको छ, अब त्यो चाहिँ किन हुन गयो भन्दाखेरि त्यो गीत चाहिँ सबैभन्दा यो फिल्मको कथाभन्दा पहिला त्यो गीत थियो क्या हामीसँग। अनि त्यो हुँदाखेरि चाहिँ अब यो कुन फिल्ममा काम गर्ने भन्दा चाइनिज जिन्दगानीमा काम गर्ने भन्ने किसिमको एउटा वर्किङ टाइटलको रूपमा चाहिँ थियो। तर जब हामीले कथा कम्प्लिट गऱ्यौँ, जब यसको कथाले चाहिँ जुन भावनात्मक गहिराइको कुरा गर्थ्यो, जुन एउटा भनौँ न अलिकति प्रतीकात्मक कुराहरू गर्न थाल्यो नि, त्यस पछाडि चाहिँ होइन फिल्मको नाम चाहिँ अलिकति कथावस्तु सुहाउँदो, स्क्रिन प्ले सुहाउँदो र फिल्म सुहाउँदो नै राखौँ भन्ने हिसाबले चाहिँ हामी उनको स्वीटर राख्न गएका हौँ। पछि दर्ता नै उनको स्वीटर नामबाटै भएको।
हामीले अगाडि डिस्कस पनि भएको थियो यो विषयमा होइन। अनि जसरी चाहिँ अब जस्तो एउटा हाम्रो कुरा चाहिँ के भएको थियो भनेदेखि जसरी अब बुन्ने क्रम हातले हातेर हाते यसरी जसरी बुनिने क्रम चाहिँ घट्दो छ अहिले। अब पछिल्लो समयमा टेक्नोलोजीहरू प्रयोग भएर त्यो कुराहरू जसरी हराउँदै गएको छ, एउटा पुरानो कथा भन्दाखेरि त्यो नाम पनि सुइटेबल अझ भनौँ न त्योभन्दा हुन्छ होला भन्ने कुराहरू पनि हाम्रो धेरै डिस्कसन भएको थियो, यो नाम के गर्ने भन्ने विषयमा पनि होइन। अगाडि पनि हामी प्रीमै धेरै नै यो विषयमा पनि कुरा भएको थियो।
अब यो क्लाइमेक्सको बारेमा पनि कुराकानी गरौँ, विपिन दाईसँगै कुराकानी गर्छु म होइन। अब यत्रो टाइमसम्म फिल्म क्षेत्रमा हुनुहुन्छ होइन, कहिलेकाहीँ अब कलाकारले पनि मेकर्सहरूलाई अलिकति सजेसन पनि दिइन्छ नि त होइन। अहिलेको टाइममा यही क्लाइमेक्सलाई धेरैजनाले मन भारी भयो भनेर भनिरहनु भएको छ, तर कसैले पनि क्लाइमेक्स भएन चाहिँ भन्नु भएको छैन। तर एक हिसाबले आफूले स्टोरी पढिरहँदाखेरि, स्क्रिप्टमा बसिरहँदाखेरि चाहिँ क्लाइमेक्सको विषयलाई लिएर चाहिँ अलिकति हुन्छ नि ह्याप्पी एन्डिङमा लिएर जाने कि नजाने भनेर आफ्नै बहस भयो कि भएन, त्यो चाहिँ सुनौँ न अलिकति।
होइन, यो थिमै अब पहिलेदेखि नै नवीनको सोच नै त्यो नै थियो होइन। एउटा नवीनले मलाई स्टोरी भन्दै गर्दा पहिलो दिन नै भन्दाखेरि वान लाइनमा के हो त कुरा यो भन्दाखेरि चाहिँ फिल्ममा देखाउन खोजेको कुरा चाहिँ के हो त नवीन खासमा चाहिँ फर्स्ट कुरा भन्दाखेरि चाहिँ उसले चाहिँ एउटा मेमोरी अफ लभ, यो एउटा स्मृति हो दाइ, एउटा मायाको स्मृति हो भन्दाखेरि म एकदम टोटली कन्भिन्स भएको थिएँ क्या यो कुरामा। यति कुरा नै काफी भएको थियो क्या मलाई कन्भिन्स गर्नलाई। अनि त्यो भएको भएर चाहिँ एउटा स्मृति भइसकेपछि चाहिँ अब मलाई एन्डिङको कुराहरू चाहिँ अझ जतिसुकै अझ वियोगान्त हुँदा पनि म एज एन एक्टर त्यसमा राजी हुन्थेँ।
अब नवीनजीलाई फेरि सोधिहालौँ है, अब धेरैजनाले पार्ट टूको अपेक्षा पनि गरिरहनु भएको छ होइन। अब पार्ट टूलाई तपाईँहरूले चाहिँ अर्कै स्टोरी वाइज लिएर जानुहुन्छ कि यसलाई कन्टिन्यू गर्न चाहनुहुन्छ? किनभने कुनै कुनै कथाहरू चाहिँ यतिकै राख्दाखेरि पनि पछिसम्म पनि याद गर्न लायक हुन्छन् नि त होइन। त्यो कारणले के सोच्नु भएको छ अहिले टिमले चाहिँ के सोचिरहेको छ यस विषयलाई लिएर?
हजुर हजुर। होइन, अहिले त हामी यो जुन किसिमको फिल्मले एउटा समीक्षात्मक रूपमा र व्यावसायिक रूपमा जुन हिसाबको सफलता को स्वाद चाखिरहेको छ नि, हामी त्यसमै रमाइरहेका छौँ खासमा। अहिले हामीले अहिले नै यस्तो हुन्छ, अहिले नै उस्तो हुन्छ भनेर घोषणा गरिहाल्नु अथवा हामी भाव आवेशमा आएर केही कुरामा चाहिँ डिटरमाइन गरिहाल्नु पनि सायद यो कथालाई पनि न्याय हुँदैन होला। तर अहिले जस्तो म व्यक्तिगत हिसाबमा भन्नुपर्दाखेरि चाहिँ जुन हिसाबको एउटा कम्पन दिएर, जुन हिसाबको एउटा कथाको सुरुवात गरेर फिल्म सकिएको छ नि, त्यो दर्शकलाई पनि मैले त्यति नै मान्यता दिएको हो कि जति मेरो फिल्म यो बनाउँदासम्म थियो। अब हलमा लागेर सार्वजनिक रूपमा प्रदर्शन भइसके पछाडि दर्शक श्रोताहरू पनि त्यति नै यो फिल्ममा हक लाग्छ नि त। सो बाँकी कथाहरू चाहिँ उहाँहरूले मलाई अहिले म्यासेजमा टेक्स्टमा पठाइराख्नु भएको छ कि यो कथा यस्तो भयो होला, यो फुल यसो गर्दै थिइन् होला अथवा धरणीले यसो भन्यो होला भन्ने हिसाबको त्यो एउटा भनौँ न त्यो एउटा सोचको उमा चाहिँ फराकिलो भएर गएको छ कि अडियन्सको पनि।
सजेसन्सहरू
सो म त्यसलाई अङ्कुश लाउने कि नलाउने भन्ने मात्र प्रश्न हो होइन। तर अहिलेको लागि तत्कालको लागि चाहिँ हामीले त्यस्तो केही निर्णय गरिसकेका छैनौँ, केही हामीले सोच बनाएका छैनौँ। अहिले त यही हामी चाहिँ हलमा जाने, दर्शक श्रोताहरूको त्यो भाव बुझ्न खोज्ने, कति भावुक भइराख्नु भएको छ, कति खुसी भइराख्नु भएको छ त्यो हेर्ने, अनि त्यसमै अब भनौँ न अब करेक्सन गर्ने ठाउँहरू, प्रतिक्रियाहरू लिने, सो त्यही कर्ममा चाहिँ हामी अलिक बढी व्यस्त भएको अवस्था भएको छ।
नदेखिए पनि अर्को हिरो बनेर सुजनजी नै आउनु भएको छ होइन त यसमा, किनभने धेरैजनाले साङ्गीतिक हिरो भनेर पनि भनिरहनु भएको छ अहिलेको टाइममा होइन।
हजुर।
चलचित्रमा धेरैजनाले गीत गाउनुहुन्छ, आफ्नो स्वर धेरैजनाले दिनुहुन्छ होला होइन, कस्तो राम्रो स्वर भनेर धेरैले भन्नु पनि हुन्छ होला, तर उसकै लागि सुन्न आएको भनेर कमै सुनिएको हुन्छ नि त, त्यो सिनेरियो त एकदमै कमै छ नि त होइन।
हजुर।
यो टाइममा चाहिँ अब तपाईँलाई आफैलाई पनि कतिको इन्सपायर गरिरहेछ अबको टाइममा चाहिँ मैले लिएर आउँदाखेरि पनि सोच विचार गरेर मैले मेरो नयाँ कृतिहरू सृजनाहरू लिएर आउनुपर्छ भन्ने हिसाबले चाहिँ प्रेसराइज चाहिँ फिल गरिरहनु भएको छ कि छैन अहिलेको टाइममा?
त्यस्तो प्रेसर भन्दा पनि जतिले हामीलाई सुरुवातदेखि नै माया गरिरहनु भएको थियो मेरा गीतहरू त म मात्र बनेर सम्भव थिएन। जस्तै कोविद दाई, कृति दिदी, हामी सबै जोडिएर बनेका चिजहरू सुरुवातदेखि। अनि त्यही हाम्रो कृतिलाई डोर्याइरहनु भएकाहरू हाम्रो यो सिनेमालाई हेर्न यत्रो समय पर्खिनु भयो। अनि फाइनल्ली हामीले चाहिँ दृश्य हामीले स्क्रिनमा ल्याइसकेपछि आजसम्म पनि हेर्दै हुनुहुन्छ। अनि पहिल्यैदेखि हामीलाई मन पराउने गीत सुन्नेहरूले चाहिँ मलाई धेरैले भन्नुहुन्छ। अनि ठ्याक्कै फेरि फिल्म सकिने बेला पनि इन्डिङ पनि गीतसँगै हुन्छ, त्यसले गर्दा पनि अझ बढी भावुक हुनुहुन्छ मलाई देख्दाखेरि, त्यसले गर्दा पनि भन्नुहुन्छ। र यो हाम्रो जित नै हो, किनकि सङ्गीतले यति धेरै प्रभाव पार्नु सिनेमामा भनेको यो हामी सबैको सपना पनि, हामीलाई मन पनि थियो, किनकि यो समय लामो समयदेखि नेपाली बजारमा सिनेमा आइराख्दाखेरि जसरी हाम्रो छिमेकी राष्ट्रमा भारतमा त्यति धेरै प्रायोरिटी, त्यति धेरै ठुलो मार्केट बनिसक्यो सिनेमा र म्युजिकले त्यति धेरै एक्सपोजर पाइसकेको थियो भने त्यही सपना देखेर हामीले पनि सुरुवात गरेका हौँ जानी नजानी। र यति आज आउँदाखेरि अब म्युजिकले त्यो ठाउँ त्यो श्रेय पाउनु, सिनेमामा हेरिरहँदाखेरि मान्छेलाई दर्शकहरूलाई त्यो फिल हुनु भनेको त हामीले जितेको बराबर नै हो। र त्यसले चुनौती पनि अवश्य थप्छ। म त झन् सानसानो कुरा एकदम धेरै सोचेर काम गर्न खोजिरहेको हुन्छु सुरुदेखि नै। अनि यो उनको स्वेटरले हामीलाई सुख दुःख सबै जोडिरहँदाखेरि यति धेरै हामी सबै कलाका धनीहरू जोडिएर सबैको सङ्घर्षले नै सम्भव भएको कृति हो उनको स्वेटर। र यसले हामीलाई थप ऊर्जा सँगसँगै एउटा खुल्ला, अलिकति खुल्ला पनि बनाएको छ। कति कुराहरूमा हामी खुम्चेर बस्थ्यौँ भने म पनि कति कुराहरूमा मेरो दायरा अलि सानो छ कि भन्थेँ भने अब मलाई अझै ठुलो दायरामा काम गर्नु मन छ, त्यत्तिको कन्फिडेन्ट पनि दिनुभएको छ तपाईँहरूले। तपाईँहरूको माया र आशीर्वाद त हामीले सधैँ शिरोपर नै लिएका छौँ। त्यसैले गर्दा चुनौतीभन्दा पनि अझै हामी यो गीत, यो फिल्म मैले पनि अहिलेसम्म 6 देखि 7 चोटि त हेरिसकेँ हलमा दर्शकहरूसँगै बसेर। अनि त्यो हेरिरहँदाखेरि जति हेर्दै गएँ त्यति धेरै मजा आइरहेको छ मलाई। त्यति धेरै कुराहरू मैले हजारौँ कुराहरू मेरा गल्तीहरू पनि भेटाएँ होला। अनि ती कुराहरू सबै जोड्दाखेरि आगामी दिनहरूमा पक्कै हामीले, किनकि दर्शकले यो फिल्म हेरिसकेपछि अझ उहाँहरूले अब के गर्छन् त यिनीहरूले भनेर उहाँहरू एकदम उत्सुक हुनु, उहाँहरू एकदमै हाम्रो कृतिहरू पर्खेर बस्नु स्वाभाविकै हुन्छ। त्यसले गर्दा पनि हामी अलिकति समय लिएर त्यो विषयमा पनि अलिकति सिरियस भएर सधैँ अब सकेसम्म राम्रो गर्ने प्रयास गर्नेछौँ।
अब चलचित्र एउटा सफल भइसके पछाडि गीत सङ्गीत यसै पनि सफल भइ नै रहेको हो होइन, चलचित्रमा चलचित्र पनि सफल, गीत सङ्गीत पनि सफल भइरहेको परिप्रेक्ष्यमा चाहिँ तपाईँहरू चाहिँ अब म्युजिक भिडियोमा नै अलिकति बढी केन्द्रित भएर फेरि अगाडि बढ्नुहुन्छ कि चलचित्रलाई अलिक बढी प्राथमिकतामा राख्नुहुन्छ त अबको टाइममा?
अब चलचित्र भनेर फेरि त्यति साह्रो हामीलाई अब एज अ हामीलाई म्युजिक भिडियो बनाउनु त 5-6 महिना लाग्थ्यो, करिब एकै वर्ष पनि हामीले समय गुजार्यौँ भने अब सिनेमा त हाम्रो लागि लाग्छ समय नै। त्यसले गर्दाखेरि ऱ्यान्डम अगुवाई गर्ने कुरा चाहिँ हुँदैन सिनेमा। अब यो उनको स्वेटरलाई हामीले एउटा सौहार्दपूर्ण रूपले एउटा स्थान दिएपछि हाम्रो मनमा फेरि अर्को यात्रा सुरु गर्नेछौँ। त्यो बिचमा म्युजिकल भिडियो, लाइभ कन्सर्टदेखि लिएर सबै एक्टिभिटी त म ब्यालेन्स गरेर अगाडि बढाउँछु नै। मलाई अब कतिजनाले चाहिँ अब सिनेमा मात्र सुन्न पाइन्छ कि सुजनको स्वर पनि भनेर सोध्नु भइरहेको थियो, तर त्यस्तो हुँदैन। सिनेमा बरु म थोरै गर्छु, हाम्रो आफ्नै सिनेमाहरू मेरो रुचिअनुसार मैले गर्न सक्ने अनुसार मलाई जे जे इच्छा छ मेरो श्रोताहरूलाई सुनाउन त्यो अनुसार नै म अगाडि बढ्छु होला। र म्युजिक भिडियो सँगसँगै सिनेमा हामी सबै यात्रालाई अब अगाडि सिनेमा पनि अगाडि बढिहाल्यो। यति धेरै माया हौसला दिइसक्नुभयो, अब हामी रोकिनेवाला छैनौँ।
उहाँ दुईजनालाई पनि सोधिहालौँ है,
हजुर
आफू पर्दा पछाडि बसेर काम गरिरहँदाखेरि र अरूलाई हुन्छ नि एउटा राम्रो साङ्गीतिक कोसेली प्रस्तुत गरिरहँदाखेरि होइन, कहिलेकाहीँ आफै पनि अलिकति अगाडि बढी आउँ भन्ने खालको त्यो अनुभूति अलिकति हुन्छ नि, त्यो डिजायर चाहिँ हुन्छ कि हुँदैन होइन?
हजुर।
र होइन मैले कसैलाई गरिरहेको छु, मेरो हाम्रो एक के अरे टिमवर्कमा चाहिँ कसै न कसैको नाम पनि अलिकति अग्रपङ्क्तिमा आइरहेको छ भन्ने त्यो गर्व चाहिँ हुन्छ कि हुँदैन? एकचोटि त्यो सुनौँ न।
I think अब हामीले त पछाडि बसेर फिल्ममा काम गऱ्यौँ अफकोर्स होइन, अब आफ्नो अलिअलि डिजायर त हुन्छ किनकि तर देखिन त कसलाई मन हुँदैन र कति कुरामा, बट स्टिल पछाडि काम गर्नेलाई पनि लाइमलाइटमा लिएर आउनलाई त कामको क्वालिटी बढाउनु पऱ्यो, म्युजिक्यालिटी बढाउनु पऱ्यो नि। हामी चाहिँ त्योतिर पुस गर्दैछौँ खास मोस्टली। हामीलाई सबै कुरा देखिनै पर्छ भन्ने छैन, तर अडियन्सले पनि बिस्तारै बुझ्नै जानुभयो भने चाहिँ I think जस्तै अब इन्डियन फिल्महरूमा पनि त, बाहिरको फिल्महरूमा पनि त कम्पोजरहरू धेरै फेमस छ नि त होइन, कम्पोजरकै लागि भनेर पनि मान्छेहरू जान्छन् नि त।
हो,
त्यो लेभलमा पुऱ्यायो भने त नामले पनि त काफी छ नि त, फेसै जरुरी नै भएन होइन। प्लस अब यसमा यो हाम्रो यो फिल्मको स्कोरमा मेरो वाइफको भोइस फुल फिल्मभरि नै छ नि त, जुनले चाहिँ मान्छेलाई फिलिङ चाहिँ आनन्द दिनु पऱ्यो होइन, त्यो चाहिँ बढी इम्पोर्टेन्ट भयो क्या। बिस्तारै देखाउन क्या के भन्छ
हजुर। तपाईँको
त्यही हो धारणा, सेम धारणा,
कपी पेस्ट हो।
Copy paste.
Okay, so अब अन्तिम चरणमै छौँ, साङ्गीतिक कोसेलीबाटै अन्त्य गरौँ न त होइन? सबैजना एकमुष्ट गीत गाएरै कुन चाहिँ गीत गाउन चाहनुहुन्छ अब?
त्यो ठिक हो है।
यो राम्रो आयो।
तानपुरा झिक्नु लाग्यो
अब यो अहिले चाइनिज जिन्दगानीमा चलिरहेको भएर म चाइनिज जिन्दगानी गाउन चाहन्छु।
तपाईँ चाहिँ त्यो अरू चाहिँ छुट्टै हो क्या?
ल त्यही गरौँ है, ल सबैजना ल
सबैले गाइदिउँ त ल।
अरूको थाहा भएन।
1 2 3 4।
यसो गरौँ होला, एकछिन एकछिन पहिला उहाँहरू दुईजनालाई चाहिँ सँगसँगै राख्ने पो हो कि के गर्ने हो?
के छ कहाँ कहाँ फ्रेम कता कता परेको छ हेर्नुहोस् ल।
त्यही त, ल ठिक छ ठिक छ, यतिकै जाऊँ यतिकै जाऊँ।
गाउनु सुरु गर अनि भइहाल्छ नि।
ल
के कहाँ हो?
होइन यता आउनु त, ल यता यता।
आउनु आउनु सर्नु त अर्कोजी दाइसँग बस्नु पऱ्यो नि त, तपाईँ चाइनिज आउनु।
होइन ठिक छ, म त सुरुवात पो गराइदिएँ होइन। ल ल सुरु गरौँ साथीहरू।
ल सुरु गरौँ त। ए छ्याम्मै जाला पानीमा है आँखा पर्यो नानीमा, राम्री तिमी फुल झैँ शीतल तिमी जुना झैँ, उजेली छौ सुनभन्दा है के चाहियो र यो भन्दा, चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानी ओहरे ओहरे ओए ओए, चाहिने जो जिन्दगानीमा,